साथीहरू, भन्सार एजेन्टको आजको हाम्रो सेट 6 को भिडियो रहेको छ। यस अघिको सेट 5 को भिडियोमा हामीलाई दिएको डाटा अलिकति त्रुटिपूर्ण भएकोले, केही क्वेसनहरूको उत्तरहरू फरक भएकोले साथीहरू यसलाई सच्याइएको छ। तपाईहरूको अमूल्य कमेन्टले यसलाई हामीलाई सच्याउने मौका दिएको छ, यसको लागि धेरै धेरै धन्यवाद। साथीहरू, तपाईलाई यो भिडियोहरू मन परेकोले पनि यसलाई रुचाइदिनु भएकोमा पनि तपाईलाई धेरै धेरै धन्यवाद। यस अघिको भिडियोमा सेट 5 मा भन्सार एजेन्टलाई भन्सार ऐन 2064 को कुन दफामा सजाय सम्बन्धी व्यवस्था गरिएको छ भन्नेमा अप्सन नम्बर क हुनुपर्नेमा साथीहरू अन्यथा भएकोले यसलाई हामी सच्याउँदैछौँ। त्यसैगरी प्रश्न नम्बर 45, कतिवटा छोटी भन्सार कार्यालयमा मालवस्तु पैठारी गर्न मूल्यको सीमा तोकिएको छैन? यसको उत्तर चाहिँ अप्सन नम्बर ख 3वटा हुनुपर्नेमा अन्यथा भएकोले पनि यसलाई हामी सच्याएका छौँ। अप्सन नम्बर ख 3वटा। 3वटा के के हो भन्दाखेरि पृथ्वीपुर छोटी भन्सार कार्यालय, गुलरिया छोटी भन्सार कार्यालय र लगमा जटही छोटी भन्सार कार्यालय। यी तीनवटा छोटी भन्सार कार्यालयमा मालवस्तु पैठारी गर्न मूल्यको सीमा तोकिएको छैन। त्यसैगरी प्रश्न नम्बर 46, राजस्व सङ्कलन हिसाबले तलका भन्सार कार्यालयहरूको बढीदेखि घटीको क्रममा सजाउनुहोस् भन्ने प्रश्नमा चाहिँ यसको सही जवाब रहेको छ अप्सन नम्बर ग साथीहरू। अर्थात् सुरुमा सबैभन्दा बढी कर सङ्कलन वीरगञ्ज भन्सार कार्यालयबाट हुन्छ भने त्यस पछाडि भैरवा, त्यस पछाडि सुखा बन्दरगाह, त्यस पछाडि विराटनगर र त्यस पछाडि त्रिवी स्थल भन्सार। साथीहरू, हामीलाई दिएको डाटाहरूलाई हामीले निकै अध्ययन र अनुसन्धान गरेर यसलाई खँगालेका छौँ। त्यसैले तपाईहरूलाई उत्तर दिनुपर्नेमा केही त्रुटि नहोस् भनेर हामीले सकेसम्म त्रुटिरहित भिडियो बनाउन खोजेका छौँ। तथापनि कहीँ कतै भुलवश उत्तरहरू फरक पर्न गएमा कृपया कमेन्ट गर्नुहोला। हामीहरूले आधिकारिक वेबसाइट खँगालेर उत्तर दिनेछौँ। हामीलाई सम्पर्क गर्न हाम्रो आधिकारिक मेल रहेको छ smartiqnepal@gmail.com। आउँ आजको सेट 6 सुरु गरौँ। प्रश्न नम्बर 1, भन्सार महसुल लाग्न मालवस्तुको स्पष्ट र किटानी घोषणा नगरी अस्पष्ट र अधुरो विवरण घोषणा गरेमा के कस्तो दण्ड सजाय हुने कानुनी व्यवस्था रहेको छ? साथीहरू, यसको सही जवाब हामीले धेरै किताबहरूमा अप्सन नम्बर क भेटाएका छौँ, भन्सारले निर्धारण गरेको मूल्यको 2%। तपाईहरूले कतै आधिकारिक उत्तर फरक भेटाउनु भएको छ भने कृपया कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 2, नेपाल सरकारले विशेष आर्थिक क्षेत्रको स्थापना, सञ्चालन र व्यवस्थापन कुन निकायले सिफारिस गरे बमोजिम हुने कानुनी व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ विशेष आर्थिक क्षेत्र प्राधिकरणले। प्रश्न नम्बर 3, विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले पैठारी गर्ने मिल मेसिनरी तथा कच्चा पदार्थमा पैठारी गर्दा कस्तो सुविधा प्राप्त गर्ने व्यवस्था छ? यसको सही जवाब रहेको छ भन्सार महसुल बापतको रकम बैंक ग्यारेन्टीमा राखेर पैठारी गर्ने। प्रश्न नम्बर 4, अर्थ मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ 3वटा। ती विभागहरू हुन् भन्सार विभाग, आन्तरिक राजस्व विभाग र सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र। प्रश्न नम्बर 5, भन्सार नियमावली 2065 हालसम्म कति पटक संशोधन भएको छ? साथीहरू, धेरै किताबमा चाहिँ अप्सन नम्बर ए 10 पटक लेखेको पाइएको छ, तर मैले भन्सार नियमावली खँगालेर हेर्दाखेरि भन्सार नियमावलीमा 11औं संशोधनबाट संशोधित भनेर मैले तलतिर भेटाएको छु। यसको मतलब 11औं चोटि त संशोधन भइसकेको छ। यो 11औंसम्मको संशोधन को डाटा तपाई भन्सार विभागको वेबसाइटमा यो नियमावली डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। तर 12औं संशोधन लेटेस्ट किताबहरूमा 12औं संशोधन भनेर आइरहेको छ। 12औं संशोधनको नियमावली वेबसाइटमा अहिले अपलोड भएको छैन साथीहरू। कृपया यसको तपाईलाई के सही उत्तर लाग्छ भन्ने कुरा चाहिँ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 6, तल दिएको इन्कोटर्म्स कुन चाहिँ सही छ? साथीहरू, यो प्रश्न पनि मलाई अलिकति ठिक लागेन, कुन चाहिँ सही छ? यसो हेर्दाखेरि मैले किताबमा भेटेको छु कस्ट एन्ड फ्राइट, यो पनि सही छ। फ्री अन बोर्ड यो पनि इन्कोटर्म्सकै शब्दावली हो। एक्स वर्क यो पनि इन्कोटर्म्सकै शब्दावली हो। त्यसैले यसको सही जवाब चाहिँ माथिको सबै, यहाँ चाहिँ माथिको सबै हो भनेर हुनुपर्ने हो। प्रश्न नम्बर 7, नेपालको संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर क, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। प्रश्न नम्बर 8, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ, 31वटा। प्रश्न नम्बर 9, भन्सार ऐन अनुसार मालवस्तु भन्नाले के बुझिन्छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर ख, मुद्रा लगायत जुनसुकै प्रकारका चल वस्तु वा सम्पत्ति। प्रश्न नम्बर 10, भन्सार ऐन बमोजिम भन्सार कार्यालयको स्थापना कसले गर्न सक्दछ? यसको सही जवाब रहेको छ ग, नेपाल सरकार। साथीहरू, हाम्रो अघिल्लो भिडियोमा भएको यस्तै खालको प्रश्नमा कन्फ्युज नहुनुहोला। त्यसमा चाहिँ के थियो भने भन्सार क्षेत्र घोषणा त्यो चाहिँ अर्थ मन्त्रालयले गर्छ। अहिलेको संशोधनमा अर्थ मन्त्रालय, पहिला चाहिँ नेपाल सरकार थियो, अहिले चाहिँ संशोधितमा चाहिँ अर्थ मन्त्रालय राखेको छ। तर यो प्रश्न चाहिँ भन्सार ऐन बमोजिम भन्सार कार्यालयको स्थापना चाहिँ नेपाल सरकार नै रहेको छ। प्रश्न नम्बर 11, बन्डेड वेयर हाउसको सुविधा लिई पैठारी भएको कच्चा पदार्थ एवं सहायक कच्चा पदार्थ नेपालमा उत्पादन नहुने प्याकिङ मेटेरियल समेतबाट मालवस्तु बनाई निकासी गर्दा भन्सार कार्यालयले कायम गरेको मूल्य न्यूनतम कति प्रतिशत मूल्य वृद्धि भएको हुनुपर्दछ? यसको सही जवाब रहेको छ 10%।
प्रश्न नम्बर 12, भन्सार मूल्य निर्धारण सम्बन्धी व्यवस्था भन्सार ऐन 2064 को कुन दफामा गरिएको छ? यसको सही जवाब रहेको छ दफा 13, परिच्छेद 5 को दफा 13। प्रश्न नम्बर 13, नेपाली नागरिकले विदेश जाँदा सौगातको रूपमा नेपाल उत्पादन भएको कति मूल्यसम्मको मालवस्तु लैजाँदा महसुल लाग्दैन? यसको सही जवाब रहेको छ अप्सन नम्बर ए 50,000। प्रश्न नम्बर 14, भन्सार ऐन 2064 बमोजिम भन्सार मूल्य निर्धारण गर्ने पहिलो विधि कुन हो? यसको सही जवाब रहेको छ कारोबार मूल्यको आधारमा। प्रश्न नम्बर 15, महानिर्देशकले पुनः मूल्य निर्धारण गर्ने आदेश दिएको कति दिनभित्र भन्सार अधिकृतले पुनः मूल्याङ्कन गरी महानिर्देशकलाई जानकारी गराउनु पर्दछ? यसको सही जवाब रहेको छ 30 दिनभित्र। प्रश्न नम्बर 16, मालवस्तुको मूल्य निर्धारण गर्दा कुन मूल्यमा गर्नुपर्दछ? यसको सही जवाब रहेको छ विदेशी मुद्रामा। प्रश्न नम्बर 17, भन्सार एजेन्ट सम्बन्धी व्यवस्था भन्सार ऐन 2064 को कुन परिच्छेदमा व्यवस्था गरिएको छ? दर्शकवृन्द, कुनै कुनै किताबमा यसको उत्तर घ देखिएको छ, तर यसको सही जवाब रहेको छ अप्सन नम्बर क परिच्छेद 10। प्रश्न नम्बर 18, भन्सार ऐन बमोजिम भन्सार एजेन्टलाई को सरह अधिकार छ? यसको सही जवाब रहेको छ मालवस्तुको धनी सरह। प्रश्न नम्बर 19, भन्सार एजेन्टको इजाजत पत्र रद्द गर्न सक्ने अधिकार कसलाई हुन्छ? यसको सही जवाब रहेको छ भन्सार अधिकृतलाई। हजुर, यसको सही जवाब रहेको छ भन्सार अधिकृतलाई। यदि चित्त नबुझेमा सम्बन्धित भन्सार एजेन्ट महानिर्देशक समक्ष जान सक्छ र महानिर्देशकले गरेको निर्णय अन्तिम हुन्छ। त्यसैले यो प्रश्नमा भन्सार एजेन्टको इजाजत पत्र रद्द गर्न सक्ने अन्तिम अधिकार भनेको भए चाहिँ महानिर्देशक हुन्थ्यो, तर यहाँ मात्रै रद्द गर्न सक्ने अधिकार भन्नेको छ। यसको मतलब पहिलो अधिकार भन्सार अधिकृतकै हुन्छ। प्रश्न नम्बर 20, कुनै निकासीकर्ता वा भन्सार एजेन्टले मालवस्तुको वास्तविक परिमाणभन्दा बढी परिमाण घोषणा गरेमा भन्सार अधिकृतले त्यस्तो मालवस्तुको धनीलाई कस्तो सजायको व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ मूल्यको 200% जरिवाना। प्रश्न नम्बर 21, भन्सार मूल्याङ्कन पुनरावलोकन समितिमा अध्यक्षसहित कतिजना पदाधिकारी हुन्छन्? यसको सही जवाब रहेको छ 3 जना। प्रश्न नम्बर 22, मालवस्तुको वर्गीकरण उप चित्त नबुझेमा कति दिनभित्र महानिर्देशक समक्ष पुनरावलोकनका लागि निवेदन दिन सकिन्छ? यसको सही जवाब रहेको छ 30 दिनभित्र। प्रश्न नम्बर 23, निकासी पैठारी सङ्केत नम्बर कति कति वर्षमा नवीकरण गर्नुपर्दछ? यसको सही जवाब रहेको छ प्रत्येक आर्थिक वर्षमा। प्रश्न नम्बर 24, भन्सार कानुन बमोजिम मर्मत प्रयोजनका लागि हेलिकप्टरको पाट पूर्जा निकासी गर्दा मूल्यको कति प्रतिशत धरोटी राख्नुपर्दछ? यसको सही जवाब रहेको छ 0.5%। प्रश्न नम्बर 25, भन्सार एजेन्टको इजाजत पत्र लिन कति वर्षको कस्तो नागरिक हुनुपर्दछ? यसको सही जवाब रहेको छ अप्सन नम्बर क 21 वर्ष पुरा भएको नेपाली नागरिक। प्रश्न नम्बर 26, कुनै मालवस्तु चोरी निकासी वा पैठारी हुन लागेको सुराकी दिनेलाई कति प्रतिशत सुराकी पुरस्कारको व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ 15%। प्रश्न नम्बर 27, चोरी निकासी वा चोरी पैठारी गर्न लागेको मालवस्तु मात्र पक्रेर पेश गर्नेलाई कति प्रतिशत पुरस्कारको व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ 20%। प्रश्न नम्बर 28, भन्सार नियमावली 2064 ले कुन नियमावलीलाई खारिज गरेको छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर क भन्सार नियमावली 2026। यसको तपाईँ सही उत्तर यहाँ हेर्न सक्नुहुन्छ, खारेजी र बचाउ भन्सार नियमावली 2026 खारिज गरिएको छ। साथीहरू, यही प्रश्न भन्सार ऐन 2064 ले कुन ऐनलाई खारिज गरेको छ भएको भए चाहिँ यसको सही जवाब हुन्थ्यो भन्सार ऐन 2019। ठिक छ, यसको तपाईँ उत्तर पनि यहाँ हेर्न सक्नुहुन्छ, खारेजी तथा बचाउ भन्सार ऐन 2019 खारिज गरिएको छ। त्यसैले नियमावली छ भने 2026 भन्नु पर्यो र ऐन छ भने 2019। ओके, प्रश्न नम्बर 29, नेपालमा पैठारी हुने पेट्रोल र डिजलमा प्रति लिटर कति पूर्वाधार विकास कर लाग्ने व्यवस्था छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर क प्रति लिटर रु 5। प्रश्न नम्बर 30, सवारी साधनको पैठारी कसले गर्ने व्यवस्था छ? यसको सही जवाब रहेको छ नेपाल स्थित आधिकारिक विक्रेताले। प्रश्न नम्बर 31, निकासी पैठारी सङ्केत नम्बर कति कति वर्षमा नवीकरण गर्नुपर्दछ? यसको सही जवाब रहेको छ प्रत्येक आर्थिक वर्षमा। प्रश्न नम्बर 32, सङ्केत नम्बर प्राप्त व्यक्तिले लगातार कति दिनसम्म निकासी वा पैठारी नगरेमा सङ्केत नम्बर स्वतः स्थगन हुन्छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर क 365 दिन। प्रश्न नम्बर 33, करदाताले विद्युतीय बीजक जारी गर्दा कसको पूर्व स्वीकृति लिनुपर्दछ? यसको सही जवाब रहेको छ आन्तरिक राजस्व विभाग। प्रश्न नम्बर 34, राजस्व अनुसन्धान विभाग अन्तर्गत हाल कतिवटा क्षेत्रीय इकाइ कार्यालयहरू रहेका छन्? यसको सही जवाब रहेको छ 4वटा। यी 4वटा के के हुन् त हेरौँ त आधिकारिक वेबसाइटमा। यी क्षेत्रीय इकाइहरू रहेका छन् राजस्व अनुसन्धान कार्यालय इटारी, राजस्व अनुसन्धान कार्यालय पतलैया, राजस्व अनुसन्धान कार्यालय बुटवल, राजस्व अनुसन्धान कार्यालय कोहलपुर। प्रश्न नम्बर 35, अनुसन्धान अधिकृतले अनुसन्धान तथा तहकिकात प्रारम्भ भएको मितिले कति महिनाभित्र कार्य सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था छ? यसको सही जवाब रहेको छ क 6 महिना। प्रश्न नम्बर 36, राजस्व चुहावट ऐन 2052 अन्तर्गत अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारवाहीमा बाधा अवरोध गरेमा विभागले निजलाई कति रुपियाँ जरिवाना गर्न सक्दछ? यसको सही जवाब रहेको छ 10,000। प्रश्न नम्बर 37, अत्यावश्यक खाद्य तथा अन्य वस्तु र सेवाको सूची कसले निर्धारण गर्ने व्यवस्था उपभोक्ता हित संरक्षण ऐन 2075 मा उल्लेख छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर क नेपाल सरकार। प्रश्न नम्बर 38, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशकले गरेको निर्णय उप चित्त नबुझ्ने पक्षले कति दिनभित्र पुनरावेदन दिन सक्छ? यसको सही जवाब रहेको छ 35 दिनभित्र। प्रश्न नम्बर 39, निकासी पैठारी नियन्त्रण ऐन 2013 लालमोहर कहिले लागेको हो? यसको सही जवाब रहेको छ 2013 साल 10 महिना 12 गते। प्रश्न नम्बर 40, स्वयं निष्कासन प्रणाली अन्तर्गत उत्पादन तथा बिक्री वितरण हुने वस्तु वा सेवाको तोकिएको म्यादभित्र अन्तःशुल्क भुक्तानी गर्न बाँकी रकममा कति विलम्ब शुल्क लाग्ने कानुनी व्यवस्था छ? यसको सही जवाब रहेको छ 0.05%। प्रश्न नम्बर 41, अन्तःशुल्क अधिकृतले अन्तःशुल्क निर्धारण तथा असुलीको सम्बन्धमा गरेको निर्णय उप प्रशासकीय पुनरावलोकन को समक्ष जाने कानुनी व्यवस्था छ? यसको सही जवाब रहेको छ आन्तरिक राजस्व विभाग महानिर्देशक। प्रश्न नम्बर 42, विदेशी विनिमय ऐन 2019 अनुसार मुद्राले तल उल्लेख गरिएका मध्ये कुनलाई जनाउँछ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ, माथिका सबै, अर्थात् currency note, cheque, draft, travel cheque, प्रतीत पत्र, विनिमय पत्र, क्रेडिट कार्ड, मनी अर्डर आदि। प्रश्न नम्बर 43, मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम बजार मूल्य भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ। साथीहरू, अप्सन नम्बर क र घमा अलिकति विचार पुर्याउनु होला, उस्तै जस्तो लाग्छ तर एउटै होइन। यहाँ हेर्नु त अले छुट्याएको छ। यसको सही जवाब रहेको छ अप्सन नम्बर घ, असम्बन्धित व्यक्तिहरूका बीच स्वतन्त्र रूपले आपूर्ति भएको वस्तु तथा सेवा बापत प्राप्त हुने प्रतिफललाई ध्यानमा राखी निर्धारण गरिएको मूल्यलाई। प्रश्न नम्बर 44, तल उल्लेख गरिएका मध्ये कुन चाहिँ छोटी भन्सार कार्यालयमा मालवस्तु पैठारी गर्न मूल्यको सीमा तोकिएको छैन? अघि भनिसकिएको छ। यसको उत्तर अप्सन नम्बर क, गुलेरिया। पृथ्वीपुर र लगमा जटही छोटी भन्सार कार्यालय हुन्, त्यसमध्ये यसमा गुलेरिया दिएको छ, त्यसैले गुलेरिया हुन्छ। प्रश्न नम्बर 45, तलका मध्ये कुन भन्सार कार्यालय रेल सेवामा आधारित होइन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विराटनगर होइन। प्रश्न नम्बर 46, भन्सार एजेन्टको इजाजत पत्र कुन कुन अवस्थामा रद्द हुन सक्ने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ, माथिका सबै, अर्थात् भन्सार ऐन तथा नियमावली विपरीत हुने काम तेस्रो पटक पनि गरेमा, फौजदारी कसुरको अभियोगमा अदालतमा मुद्दा दायर भई भन्सार एजेन्टको विरुद्धमा फैसला भएमा, नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य झुटा कागजात वा विवरण पेश गरी इजाजत प्राप्त लिएको देखिएमा। प्रश्न नम्बर 47, आर्थिक ऐन 2077 तोकेको प्रतिदिनको भन्सार महसुलका आधारमा तल दिएको उपयुक्त जोडाक्रम मिलाउनुहोस्। यसको सही जोडाक्रम रहेको छ मोटरसाइकलको रु 150, कारको रु 500, ट्र्याक्टरको 400 र ट्रकको रु 1700। प्रश्न नम्बर 48, काँच तथा काँचका सामग्री भन्सार जाँचपास गर्दा हार्मोनिक कोडको भाग कतिबाट वर्गीकरण गरिन्छ? यसको सही जवाब रहेको छ भाग 70बाट। साथीहरू, यी लामो 97 जम्मा 97वटा भएको भागलाई कुनै याद गर्ने सूत्र तपाईँसँग छ भने कृपया कमेन्ट बक्समा कमेन्ट राख्नुहोला, तपाईँको उत्तरलाई समानतापूर्वक राखिनेछ। प्रश्न नम्बर 49, भन्सार एजेन्ट महासङ्घको वर्तमान केन्द्रीय अध्यक्ष को हुनुहुन्छ? यसको सही जवाब रहेको छ श्री भरतराज घिमिरे। प्रश्न नम्बर 50 र आजको अन्तिम प्रश्न, विद्युतीय माध्यमबाट आदान प्रदान गरिने पत्रलाई के भनिन्छ? यसको सही जवाब रहेको छ इमेल। साथीहरू, तपाईँलाई हाम्रो आजको यो भाग कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। साथै तपाईँलाई भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, नराम्रो लागेमा भिडियोलाई डिसलाइक पनि गर्न सक्नुहुन्छ। राम्रो होस् या नराम्रो भिडियोलाई अवश्य सेयर गर्नुहोला ताकि अरू सबैले हेर्न मौका पाओस्। हस् त आजलाई अति नै धन्यवाद।